आराध्य भगवान शिवको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाइँदै पशुपतिनाथ सहित मुलुकभरका शिवालयमा भक्तजनको घुइँचो। महाशिवरात्रिलाई ध्यानमा राखेर गौशाला र आसपासको क्षेत्रमा सवारी साधन प्रवेशमा रोक, वैकल्पिक बाटो प्रयोग गर्न ट्राफिक प्रहरीको आग्रह। नेपाली सेनाले मनायो सेना दिवस। टुडीखेलमा आयोजित समारोहमा युद्ध कला प्रदर्शन। संसदबाट एमसीसी अनुमोदन भएपछि बोल्यो एमाले। राष्ट्रहित अनुकूल हुने गरी सम्झौता कार्यान्वयन गर्न अध्यक्ष ओलीको सुझाव। अनुमोदन भइसकेको परियोजनाबारे राष्ट्रको जनमत विभाजित गर्नु थप हानिकारक हुने एमाले अध्यक्ष ओलीको भनाई। एमसीसीको व्याख्यात्मक घोषणा जनतालाई ढाँट्ने दुष्प्रयास भएको टिप्पणी। आफ्नो पार्टीलाई समाप्त पार्ने षड्यन्त्र अन्त्य भएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी। सभामुखले संसदको रक्षा गरेको जिकिर। एमसीसी व्याख्यात्मक घोषणासहित अनुमोदन हुनु पार्टीले लिएको अडानको उपलब्धि भएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। देशलाई अप्ठ्यारो अवस्थामा पुग्नबाट जोगाएको दावी। कर्फ्यू आदेश उल्लङ्घन गर्दै सुर्खेतको वीरेन्द्रनगरमा दिनभर प्रदर्शन। प्रदर्शनलाई हिंसात्मक बन्नबाट रोक्न दलहरू सहमत। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश समितिको अध्यक्षमा हरिराम चौधरी निर्वाचित। मानबहादुर धामी 21 मतले पराजित। छोरा र छोरी माथिको विभेद कायमै। छोराको आशमा दैलेखकी एक महिलाले जन्माइन् 13औं सन्तान। छोरी जन्माउँदा हिंसा भोग्नुपर्ने बाध्यता। आत्महत्या दुरुत्साहन मुद्दामा दैलेखका मानसिंह बडुवाललाई जिल्ला अदालतद्वारा 1.5 वर्ष कैद र 15,000 रुपैयाँ जरिवानाको फैसला। आफ्नै छोराछोरी र श्रीमतीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको ठहर। कोभिडबाट थप 2 जनाको मृत्यु, 92 संक्रमित थपिए, 32 जना काठमाडौँ उपत्यकाका। देशभर 7,971 जना कोरोनाको सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। 75 जनाको आइसियु र 8 जनाको भेन्टिलेटरमा उपचार हुँदै। थप 1,08,140 जनाले लगाए कोरोना विरुद्धको खोप। अतिरिक्त मात्रा लगाउनेको संख्या 12 लाख नजिक। डडेलधुरा अजयमेरुका किसान जंगली जनावरबाट हैरान। बदेलले आलु खेती सखाप पारेपछि खेतमै जाग्राम। जुम्लाको सिंजा गाउँपालिकाले थाल्यो खस भाषाको जगेर्ना। पाठ्यक्रम नै तयार गरी गाउँपालिकाका सबै विद्यालयमा खस भाषाको अध्यापन सुरु। विश्वकै तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा क्षेत्रमा कोभिड यता पर्यटक आवागमन ठप्प। पर्यटक नहुँदा भरिया समेत काम बेहेरी। प्युठानका महिला जुटे मौलिक पञ्चेबाजाको संरक्षणमा, समूह नै बनाएर व्यावसायिक रूपमा बाजा बजाउँदै। हाट बजारको परम्परा लोप हुँदै गए पनि दोलखाको छौडेमा भने हाट बजारको चमक उस्तै, गाउँमा उत्पादित सामान बेच्न सहज। सङ्खुवासभामा ब्लड ब्याङ्क नहुँदा नागरिकलाई शास्ति। सेना, प्रहरी कर्मचारी र आफन्तको भरमा रक्त सञ्चार सेवा लिन बाध्य। युक्रेनको राजधानी किएभ लगायत सहरमा आवासीय क्षेत्रलाई लक्षित गरी रुसको हवाई आक्रमण। युक्रेनको आकाशलाई नो फ्लाइ जोनका लागि गरेको अपिल अमेरिकाद्वारा अस्वीकार। सीमा क्षेत्रमा रहेका मध्ये 75% रुसी सेना युक्रेन प्रवेश गरिसकेको अमेरिकाको दावी। 352 आम नागरिकको मृत्यु, 5 लाख भन्दा बढी बने शरणार्थी। रुसले हालसम्म 56वटा रकेट र 113वटा क्रुज क्षेप्यास्त्र प्रहार गरेको युक्रेनको भनाई। रुसमाथि अधिकतम दबाव जारी राख्ने बेलायतका प्रधानमन्त्री जोन्सनको प्रतिक्रिया। रुसले प्रतिबन्धित थर्मोब्यारिक हतियार प्रयोग गरेको अमेरिकाका लागि युक्रेनी राजदूतको दावी। फिफा र युरोपेली फुटबल महासंघद्वारा रुसका सबै क्लब र राष्ट्रिय फुटबल टोलीमाथि प्रतिबन्ध। अर्को महिना हुने विश्वकप प्लेअफ गुमाउने, युरो कप पनि खेल्न नपाउने।